नमस्ते। आउँदै गरेको परीक्षालाई लक्षित गरेर मैले ओल्ड क्वेसनहरू जुन छ नि एसईईको इङ्ग्लिसको, त्यो क्वेसनलाई सल्भ गरिरहेको छु। र आजको यो पहिलो सेटमा म कोशी प्रदेशको 2081 को जुन क्वेसन रहेको छ त्यो पुरै एक्सप्लेन गर्नेछु र प्रत्येक प्यासेजको, पोएमको वर्डहरूको मिनिङ पनि भन्नेछु है, र कम्प्लिट सोल्युसन यहाँ गर्नेछु। यसै गरी यसपछिका भिडियोहरूमा म 2080 का होइन क्वेसनहरूलाई सल्भ गर्नेछु। पहिले 2081 को कम्प्लिट गरौँ। क्वेसन हेर्नु होला। फर्स्टमा भनेछ, "Read the text and fill in the gaps with correct information from the text." यो प्यासेज पढेर हामीले आउने क्वेसन सल्भ गर्नुपर्नेछ। प्यासेज रहेको छ, Pratap Malla was one of the most famous kings of Malla dynasty. है हेर्नु, वान अफ the जब लाग्छ नि त आउने भयो के अरे नाउन चाहिँ प्लुरल हुन्छ है। One of the most famous kings भनिरहेछ। भनाइको मतलब मल्ल वंशका राजाहरूमध्ये प्रताप मल्ल चाहिँ एकदमै प्रसिद्ध राजा थिए। He constructed some significant and beautiful architectural structure around Kathmandu. र उहाँले चाहिँ एकदमै भव्य र शानदार वास्तुकलाका संरचनाहरू काठमाडौँ वरिपरिमा निर्माण गर्नुभएको थियो। The way he came to the throne is very interesting and controversial at the same time. Pratap Malla राजा बनेको जुन कहानी छ नि, त्यहाँ राजा बनेको जुन घटना छ नि, त्यो एकदमै इन्ट्रेस्टिङ छ, साथसाथै विवादास्पद पनि छ के। He had the experience of administration even when his father was alive. बुवा जिउँदै छँदा राज्य सञ्चालन गर्ने, प्रशासन सञ्चालन गर्ने अनुभव उहाँले प्राप्त गर्नुभएको थियो। When his father Laxmi Narasimha's madness grew worse, जब उहाँको बुवा लक्ष्मी नरसिंह मल्लको जुन पागलपन थियो नि झन्झन बिग्रिन थाल्यो, बढी हुन थाल्यो। He imprisoned his father. उहाँले आफ्नो बुवालाई कारागारमा राखिदिनु भयो के, जेलमा राखिदिनु भयो। हेर्नु है, यही कुरा कन्ट्रोभर्सियल छ। And he himself ruled as a regent of his father in Kantipur. र बुवाको ठाउँमा आफू राजा बनेर चाहिँ के गर्न थाल्यो त, कान्तिपुरमा शासन गर्न थाल्यो। He was an able administrator. उहाँ चाहिँ एउटा सक्षम प्रशासक हुनुहुन्थ्यो। Kantipur was highly developed during his reign. उहाँको शासनकालमा कान्तिपुर एकदमै विकसित भएको थियो। Trade with Lhasa was also going on well, होइन, अनि लासासँगको जुन व्यापार थियो त्यो पनि राम्रै गइरहेको थियो। बाई his ट्याक्ट, उहाँको चतुराईले गर्दा, उहाँको जुन सूक्ष्म बुद्धि थियो, विवेक थियो, त्यसले गर्दा he was making the kings of Lalitpur and Bhaktapur play against each other. है, आफ्नो चतुराईले गर्दा ललितपुर र भक्तपुरको राजालाई एक अर्कासँग जुधाउने काम पनि गरेका थिए। समटाइम्स, कहिलेकाहीँ, he sided with Bhaktapur and posed a threat to Lalitpur. कहिलेकाहीँ भक्तपुरको साथमा गएर होइन, भक्तपुरसँग मिलेर ललितपुरमाथि खतरा सिर्जना गरिदिन्थ्यो। अन the other occasion, वा अर्को समयमा, he aligned with Lalitpur, ललितपुरसँग साझेदारी गरेर एन्ड फेल अपन भक्तपुर, र भक्तपुरमाथि आक्रमण गरिदिन्थ्यो। र यो धेरै सेटहरूमा, 2080को पनि सेटहरूमा, 2081को पनि सेटहरूमा यो प्यासेज सोधिएको रहेछ है। कुरो बुझ्नुभयो नि त? अगाडि क्वेसनतिर जाउँ। As a king of Kantipur, कान्तिपुरको राजा भएर Pratap Malla built many artistic in Kathmandu. Artistic के बनायो त? स्ट्रक्चर्सहरू बनाउनु भयो। त्यसै गरी रहेको छ, Pratap Malla's entry into the throne is interesting as well as, interesting त छँदैछ, अर्कोतर्फ के थियो त? पुरै कन्ट्रोभर्सियल थियो है। त्यसै गरी रहेको छ, his father's poor mental health made Pratap Malla rule as his रिजेन्टको रूपमा होइन। त्यसै गरी छ, during Laxmi Narasimha reign Pratap Malla became experienced administrator, होइन, भर्खर हामीले पढ्यौँ, एडमिनिस्ट्रेटर भइहाल्छ। त्यसै गरी फिफ्थ नम्बर क्वेसन रहेको छ, Pratap Malla kept Lalitpur and Bhaktapur divided using his के युज गरेर? चतुराई युज गरेर, ट्याक्टिस युज गरेर। हामी के गरिदिन्छौँ? ट्याक्ट लेख्छौँ। ठ्याक्कै प्यासेजबाट रहेको छ यी वर्डहरू। अब हामी सेकेन्ड क्वेसनतिर जाउँ। र भिडियो यदि मन परिरहेको छ भने लाइक गर्नु होला, भिडियो लाइक गरिहाल्नुहोस् त है। यदि मन परेको छ भने भिडियो लाइक गर्नुहोस्। अगाडि हेर्नु होला।
अब हामी प्यासेज टूको कुरा गर्छौँ। यो प्यासेजहरू ध्यानले सुन्नु होला है, र यसबाट वर्ड मिनिङहरू पनि बुझ्न कोसिस गर्नु होला। Sarah and Jamie stood on their tiptoe and gave the card from their school to the tall man behind the counter of a farm. सारा र जेमी खेतमा जान्छन् र खेतमा काउन्टर राखेको हुन्छ कि विदेशमा यस्तो पनि हुन्छ, जसरी पसलमा काउन्टर राखिन्छ नि अगाडि, अनि बच्चाहरू गयो भने कुर्कुच्चा उचालेर सामान माग्छ नि पसलेसँग, त्यही हो। टिप्टोमा उभिनु भनेको कुर्कुच्चा उचालेर आफ्नो स्कुलको कार्ड त्यो अग्लो मान्छेलाई देखाउँदै केही भनिरहेछ। The man frowned and made a face. अनि त्यो मान्छेले चाहिँ नाक खुम्च्याउँदै अनि अलि दिक्क लागे र दिक्क लागे जस्तो गरेर सोध्छ उसलाई, "So you are looking for some work, and who are you?" ओ, तिमीहरू चाहिँ काम खोज्दैछौ, तिमीहरू को हो भनेर सोध्छन्। I am Sarah, I am 12. म सारा, 12 वर्षकी हुँ। This is my brother Jamie. र यो मेरो भाइ जेमी हो। He is 11, 11 वर्षको। खेत जो किसान हुन्छ नि, अग्लो मान्छे, त्यसले भन्छ, "Shouldn't you be at school?" तिमीहरू त स्कुलमा हुनु पर्थ्यो होइन र भनेर भन्छ। अनि जवाब आउँदैछ, "We are on holiday." हामी छुट्टीमा छौँ, अहिले बिदा चलिरहेको छ school, "and would like to earn some money and support our parents." र केही पैसा कमाएर म आफ्नो आमा बुवालाई सहयोग गर्न चाहन्छु। The man lifted his hat and scratched his head. मान्छेले आफ्नो टोपी फुकाल्दै अनि टाउको चिलाउँछ कि, मतलब स्क्रैच गर्नुको मतलब पुरै कन्फ्युज भएर हेर्छ। "Working in the farm is quite tough job for kids like you." अनि भन्छ, तिमी जस्तो बच्चाहरूको लागि त खेतमा काम गर्नु एकदमै कठिन हुन्छ। "I need some big and strong to work here," he said. उसले भन्छ कि मलाई यहाँ चाहिँ कोही अग्लो, अलिक ठुलो मान्छे र बलियो मान्छे चाहिन्छ कि यहाँ काम गर्नलाई। "There must be some work for us in this big farm. Could you please find one?" Sarah pleaded. अनि साराले बिन्ती गर्छ कि यत्रो ठुलो खेत छ होइन, यहाँ कुनै न कुनै काम हाम्रो लागि त होला होइन, अलि तपाईँ यसो पत्ता लगाउनु न, कुनै काम छ कि हाम्रो लागि भन्छ। And right, let's see, do you know what a cabbage white is? अनि त्यो मान्छेले चाहिँ अँ ठिक छ, हेरौँ। अनि सोध्छ कि तिमी क्याबेज व्हाइटको बारेमा तिमीलाई थाहा छ? The man asked. मान्छेले सोध्छ। Yes, it is a beautiful white butterfly that lays its eggs on cabbage. होइन, हो, व्हाइट पुतली नै हो यो व्हाइट, यो क्याबेज व्हाइट होइन, र यसले चाहिँ क्याबेजमा चाहिँ, बन्दामा चाहिँ के गर्छ, आफ्नो अन्डा पार्ने गर्छ, अन्डा दिने गर्छ। And those egg change into caterpillars. र पछि त्यो एग चाहिँ क्याटरपिलरमा चेन्ज हुन्छ, आन्सर्ड सारा। साराले जवाब दिन्छ। And do you know what the caterpillars do? होइन, अनि क्याटरपिलर के गर्छ थाहा छ भन्छ। अनि "They eat the cabbage leaves," shouted Jamie. जेमीले तुरन्त जवाब दिन्छ कि हो, उनीहरूले चाहिँ क्याबेज खान्छ भनेर। अनि फेरि फार्मरले सोध्छ, "Aren't you afraid of caterpillars?" होइन, क्याटरपिलरबाट डर लाग्दैन भन्छ। Not at all, होइन, पक्कै लाग्दैन, रिटोर्टेड सारा। साराले तुरन्त जवाब दिन्छन् है। अगाडि छ, अलराइट, होइन, ठिकै छ। So I think I have a job for you. त्यसो भए मसँग तिमीहरूको लागि एउटा काम छ भन्छ कि किसानले। Oh, thank you very much भन्छ कि त्यो उनीहरूले। And what is the work, they said. उनीहरूले भन्छ, thank you very much, र के काम हो भनेर भन्छ। I want you to check every single cabbage in the garden. म चाहन्छु कि तिमीहरू प्रत्येक क्याबेज यो गार्डनमा गएर चेक गर। And eliminate all the caterpillars, replied the man. अनि मान्छेले भन्छ कि के अरे, त्यो हरेक क्याबेजलाई चेक गर र त्यहाँ भएको सबै क्याटरपिलरलाई के गर, तिमीहरू नष्ट गर। यो प्यासेज रहेको छ। अब आन्सर the following क्वेसनको कुरा गर्नुपर्दा, who introduced Jamie to the farm owner? Farm ओनरलाई जेमीलाई चाहिँ कसले इन्ट्रोड्युस गरायो त? अभियसली साराले गराएको हो त। Sarah introduces Jamie to the farm owner. Next रहेको छ, according to the kids, why do they need a job? किन जब चाहिएको हो त? भनेको त सपोर्ट पेरेन्ट्स होइन त, त्यो लेख्न सक्नुहुन्छ। According to the kids लेख्नु होला, according to the kids, kids छ है यहाँ, they need a job to support their parents. Next रहेको छ, what makes the farm owner say that the job is not for the kids? है, किनभने उसलाई चाहिँ स्ट्रङ र बिग म्यान चाहिएको हुन्छ, त्यसैले भन्छ कि उनीहरूको लागि जब छैन। लेख्न सक्नुहुन्छ, the farm owner say that the job is not for the kids because working in the farm is tough. होइन, यो पनि हो, दिएको छ ठ्याक्कै यो लाइन।
अर्को रहेको छ, Why do the kids thank the farm owner? Farm ओनरलाई किन thank भन्छ? किनभने उसले जब दिन्छ उसलाई। The kids thank the farm owner because he agreed to give them job. Last question छ, What should the kids do in the farm? के गर्नुपर्नेछ? क्याटरपिलरलाई नष्ट गर्नुपर्नेछ। The kids should eliminate the caterpillars from the cabbage. यो चाहिँ आन्सर भइहाल्यो है। बी हेर्नु होला। Choose and copy the correct answer from the given alternatives. फर्स्टमा छ, What does the frowned face of the farm owner indicate? है, happiness, approval, disbelief and anger. है त फ्राउन्ड फेसले बच्चाहरूले जुन कुरा भन्छ नि, त्यो एकदमै विश्वासै लाग्दैन कि काम खोज्छु भने, त्यही भएर डिसबिलिफ करेक्ट आन्सर हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, According to the farm owner, who is suitable for the farm job? Farm जबको लागि को सुइटेबल हुन्छ? Girl, boy, parents, strong man. Strong man suitable हुन्छ। नेक्स्ट रहेको छ, Why were the kids not at school then? स्कुलमा किन किड्सहरू छैन अहिले? किनभने हलिडे हुन्छ। They had a holiday. They had to earn for their family. They had to work on a farm. They had to pick up the caterpillars, pick the caterpillars. के भइहाल्छ? हलिडेमा हुन्छ। They had a holiday. हेर्नु कति इजी हुँदो रहेछ कि प्यासेज। विद्यार्थीले प्यासेजै सल्भ गर्न गाह्रो हुन्छ भन्छ कि, प्यासेज इजी हुन्छ। खालि तपाईँले के गर्नु पर्यो? प्यासेजको अर्थ राम्ररी बुझ्नु पर्यो। र मैले के गर्नेवाला छु, तपाईँहरूलाई कमसेकम एसईई आउने बेलासम्म 15-20 वटा सेटहरू यसरी सल्भ गरेर दिनेछु है। भिडियो मन परेको छ भने लाइक गरिहाल्नुहोस्, लाइक गरिहाल्नुहोस् त। ल, अब अर्को क्वेसन हेरौँ है। Why did the farm owner scratch his head? To ask a question to the kid? To find a suitable farm work for the kids? Maybe. To make the kids afraid? No. To give information about caterpillar? No. किन टाउको खुजाउँछ? किनभने बच्चाहरूको लागि के काम उपयुक्त होला भनेर सोच्नको लागि। To find a suitable farm work for the kids. Next question छ, What finally convinced the farm owner to give the job to the kids? किड्सलाई जब दिनुपर्छ भनेर के कुराले कन्भिन्स भइहाल्छ? They were thankful to him? No, no. They pleaded with him? They were not afraid of caterpillars? Maybe. They knew about butterfly? They were not afraid of caterpillars. क्याटरपिलर्सबाट डराउँदिनँ भन्छ नि, त्यही भएर उसले भन्छ कि यिनीहरूलाई काम दिनुपर्छ है। ल हेर्नु त, प्यासेज इजी छ नि। अब हामी क्वेसन नम्बर 3 मा जान्छौँ है। Let's move to question number 3. Read the following text and do the tasks. म तपाईँहरूलाई अब प्रत्येक line to line, word to word meaning भनेर सम्झाउन कोसिस गर्दैछु, हेर्नुहोला। June 29, 2019, जुन 29 को यो चिठी लेखिएको छ। The editor, यो लेटर टु एडिटर हो। र लेटर टु एडिटर हामी दुईटा कारणले लेख्छौँ। एउटा त आफ्नो गाउँ समाज देशमा भएको समस्यालाई उजागर गर्नलाई लेटर टु एडिटर लेख्छौँ। अर्को के हुन्छ भन्दाखेरि नि, कुनै समाचार पढ्नुभयो र त्यो समाचारको प्रतिक्रिया दिनको लागि, त्यो न्युजको रियाक्सनको लागि, त्यो न्युजमाथि कमेन्ट गर्नको लागि हामी के गर्छौँ? लेटर टु एडिटर लेख्छौँ है त। अब XYZ online Kathmandu रहेछ, यो XYZ online news paper रहेछ, पत्रिका काठमाडौँमा, त्यसलाई लेखिएको हो। बिइङ अ नेपाली स्टुडेन्ट, नेपाली विद्यार्थी भएको नाताले, and getting in touch with something related to our work and history, र हाम्रो इतिहास र हाम्रो कामसँग सम्बन्धित कुराको सम्पर्कमा आउँदा, जानकारीको सम्पर्कमा आउँदा वा बुझ्दा, is always fascinating and moving. सधैँ के हुन्छ त? एकदमै रोचक हुन्छ र भावनात्मक हुन्छ के। स्पेसियली, खास गरी, when you are far from home for study or work, जब तपाईँ आफ्नो घरभन्दा टाढा पढाइको सिलसिलामा वा कामको सिलसिलामा हुन्छ त्यो बेला। How two students built Kathmandu's water pipelines and laid its road, June 12 and 13 online. यो समाचार रहेछ एउटा, जसको प्रतिक्रियामा यो विद्यार्थीले लेटर टु एडिटर लेखिएको छ। अनि समाचार के छ भन्दाखेरि नि, कसरी दुईजना विद्यार्थीले काठमाडौँको वाटर पाइपलाइन, मतलब काठमाडौँमा वाटर पाइपलाइन होइन, वाटरको जुन सप्लाई हुन्छ त्यसको पाइपलाइन बिछायो, एन्ड लेड it's road, र काठमाडौँमा त्यस्तो विकट ठाउँमा है, कसरी विकट थियो नि त कुनै बेला होइन, त्यो बेलाको कुरा हो, सुरुवाती कुरा हो, जुन बेला काठमाडौँमा पाइपलाइनको व्यवस्था थिएन, रोड राम्रो थिएन, त्यो बेला दुईजना विद्यार्थीले पाइपलाइन पनि बिछाएको छ घर घर धारा पुर्याउने, र रोड कसरी बनाउने भन्ने कुरा पनि गरेको छ कि। जुन 12 एन्ड 13 को अनलाइन पत्रिकामा छापिएको थियो। त्यसको रियाक्सनमा यसले लेटर टु एडिटर लेखेको छ। ठिक छ, अगाडि हेर्नु होला। I came in touch with the news, मैले यो समाचार हेर्न पाएँ, सुन्न पाएँ वा पढ्न पाएँ, from the paper's official site, जुन पत्रिकाको आधिकारिक पेज रहेको छ त्यसबाट मैले यो समाचार पाएँ। एन्ड फाउन्ड माइसेल्फ, र आफैलाई मैले के फाइन्ड गरेँ, मतलब आफैलाई कस्तो महसुस गरेँ भन्दाखेरि ओभरवेल्म्ड होइन, अत्यन्तै प्रभावित भएँ कि म यो समाचार पढेर। When I read something so deeply researched about the overseas students, होइन, जुन पत्रिकामा, जुन समाचारमा चाहिँ विदेशी विद्यार्थीहरूको बारेमा एकदमै गहिरो अध्ययनका साथ त्यो समाचार बनाइएको थियो, त्यो कुरा मैले पढ्न पाएँ। And how they were related to Nepal, र कसरी त्यो विदेशी विद्यार्थीहरू नेपालसँग सम्बन्धित रहेको छन् भन्ने कुरा जब मैले पढ्न पाएँ, म एकदमै के भयो भन्दाखेरि अत्यन्तै प्रभावित भएँ त्यो समाचारबाट भन्ने छ। I think कि बुझिराख्नु भयो होला है। It is very rare when someone touches the matter of neglected minority groups and presents it with true facts and astute research. है, अब कुरो के छ भन्दाखेरि नि, it is very rare, यो एकदमै दुर्लभ कुरा हो कि जब कसैले चाहिँ है उपेक्षित गरिएको विषयवस्तु वा जुन माइनोरिटी अल्पसङ्ख्यक समूहका जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई चाहिँ उठान गर्छ, उता उठाउँछ है, र present it with true facts and astute research, र जसलाई चाहिँ एकदमै सत्य तथ्यको आधारमा र एकदमै रिसर्च, सूक्ष्म रिसर्च गरेर त्यो कुरालाई के गर्छ त प्रस्तुत गर्छ। यो एकदमै दुर्लभ केस हो। भनाइको मतलब यहाँ के भन्न खोजेको हो कि उपेक्षित गरिएको जुन नेग्लेक्ट गरिएको कुरा छ, नेग्लेक्टेड जुन कुराहरू छ वा माइनोरिटी ग्रुपको जुन कुराहरू छ त्यसमाथि अध्ययन अनुसन्धान गरेर त्यसको सत्य तथ्य प्रकाशित गर्ने कुरा जुन छ नि त्यो एकदमै दुर्लभै मात्रामा पाइन्छ कि। The news papers होइन, पत्रिकाको एजुकेसन एन्ड कन्ट्रिब्युसन सेक्सन, शिक्षा र योगदान खण्ड, एन्ड रिपोर्टर्स र संवाददाताहरूले have done a commendable job, भनेको मतलब एजुकेसन एन्ड कन्ट्रिब्युसन सेक्सन पत्रिकाको जुन छ त्यसले र संवाददाताहरूले एकदमै प्रशंसनीय काम गरेको छ। के गरेर? त्यो जुन विद्यार्थी थियो नि त्यसको बारेमा समाचार लेखेर। Newspaper play an important role in spreading message to their readers, र पत्रिकाले है समाचारहरू आफ्नो रिडरसम्म पुर्याउनमा धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्। Much more than people realize, मान्छेले सोचेको भन्दा बढी कुराहरू पत्रिकाले के गर्छ त मान्छे समक्ष समाचारहरू पुर्याउने गर्छ। अगाडि हेर्नुहोला। With the volume of countless readers, जबकि तपाईँको पत्रिकाको असङ्ख्यक पाठकहरू छ के, धेरै पाठकहरू छ। This esteemed newspaper has it is indeed होइन, जबकि भनेको छ यो तपाईँको जुन प्रतिष्ठित पत्रिका छ यो अल्पसङ्ख्यक पत्र के अरे श्रोताहरू, श्रोता भनेको के अरे पाठकहरूसम्म पुग्छ है। It is indeed वास्तवमा exciting for us to have the contribution of overseas students है, र हाम्रो लागि वास्तवमा एकदम उत्साहको कुरा हो। के उत्साहको कुरा हो कि विदेशी विद्यार्थीहरूले पनि हाम्रो लागि के गरिरहेछ त योगदान दिइरहेको छ। रिकग्नाइज्ड इन our country, र हाम्रो देशमा तिनीहरूको कामलाई मान्यता पनि दिइएको छ। Since it was highly relevant regarding the identity issues that we face when we walk along the street of Kathmandu, जबकि हाम्रो पहिचानकै सन्दर्भको कुरा गर्ने हो भने त्यो एउटा समस्याको रूपमा रहेको हुन्छ। जब हामी काठमाडौँको गल्लीहरूमा घुम्छौँ नि र हाम्रो पहिचानमाथि नै मान्छेले सवाल उठाइरहेको हुन्छ, हाम्रो पहिचानलाई नै समस्याको रूपमा लिइरहेको हुन्छ है कि हामी को हौँ भनेर। इभन टुडे, अहिले पनि we are chased by curious questions about who we are, अहिले पनि हामीलाई विभिन्न किसिमको जिज्ञासु प्रश्नहरूले पछ्याउने गरेको हुन्छ। And about whether we are from the boarding country र बोर्डरिङ कन्ट्री है, र अहिले पनि हामीलाई मान्छेहरूले छिमेकी देशका नागरिक हो भनेर भनिरहेका हुन्छन्। Although we are Nepali, we are often asked about how we came to learn the national language by judging the color of our skin. र अहिले पनि जबकि हामी नेपाली नै छौँ, अहिले पनि मान्छेले हामीलाई सोधिरहेको हुन्छ कि।
कि हामी त कलर हाम्रो फिक्का छ वा मानौँ कालो छौँ र पनि हामी नेपाली बोल्न सकिरहेछौँ भन्ने कुरामाथि उनीहरूले शङ्का गरिरहेको छ कि हामी कसरी नेपाली बोल्न सकिरहेछौँ। अगाडि छ, This has been much appreciated and I hope that you give steadiness to issues and stories usually sidelined. र भनेको छ कि तपाईँले जुन पत्रिकामा त्यो कुरा छाप्नु भएको छ नि दुईटा विद्यार्थीको बारेमा, त्यो एकदमै प्रशंसनीय छ र हामी आशा गर्छौँ कि यस्तो समाचारको तपाईँ निरन्तरता दिनुहुनेछ है। खास गरी टु इस्यु एन्ड स्टोरिज, कथा र समस्याहरू, युजुअली साइडलाइन, जुन अपहेलित भएका छन् तिनीहरूको कथा वा समस्यालाई तपाईँ पत्रिकामा छाप्ने जुन काम छ त्यसलाई निरन्तरता दिनुहुन्छ भन्ने मैले आशा लिएको छु भन्छ। So that ignored contribution within Nepal like ours can be acknowledged by all. ताकि हामीले जुन कन्ट्रिब्युसन गर्छौँ नेपालको लागि त्यसलाई पनि सबैले के गरौँ त, मान्यता दिउँ भनेर भनिरहेको छ। अभ्यबान्तवा भिया इमेल होइन, भाया इमेल, इमेलद्वारा यो चाहिँ लेटर टु एडिटर पठाइएको हो है। अब हामी क्वेसन आन्सरतिर जाउँ। Put the following sentences in the correct order as they appear in the text. टेक्स्टमा यो जुन सेन्टेन्सेसहरू छ पाँचवटा, त्यो टेक्स्ट पढ्दा पहिले कुन आयो त्यसपछि कुन आयो त्यो कुरालाई मिलाउनु छ। दिएछु, त्यति टाउको दुखाइको विषय नै होइन। हेर्नु, the writer had read the news about the overseas student online, अनलाइनबाट पढेको छ सुरुमै भनेको छ। The news the writer had read was published in education contribution सेक्सनमा। The writer thinks that the news read recognize overseas student contribution in Nepal होइन। The writer complains that overseas students are still searching for their identity भनेको छ नि त लास्टमा। The writer ask the paper to write about other student and their contribution to होइन, अरू विद्यार्थीहरूले पनि यस्तो यदि विदेशी विद्यार्थीले काम गर्छ भने त्यसलाई रिकगनाइज गर्न भनिरहेछ लास्टमा छ। यसरी तपाईँहरू एक नम्बर दिएर वा ए नम्बर दिएर यसरी एरो दिनुहोला र कुन नम्बरको पर्छ त्यो लेखेर सेन्टेन्स लेख्नुहोला। यो मैले यहाँ देखाएँ तपाईँहरूलाई। अर्कोतिर जाउँ। Write true for true and false for false statements भनिरहेछ। The text is written as a response to the news published online on June 29 होइन, जुन 29को त लेटरै लेखिएको छ, यो फल्स भइहाल्छ। त्यसै गरी रहेको छ, Currently the writer seems to be living abroad, यो ट्रु हो है। त्यसै गरी रहेको छ, The writer reject the reporter's representation of truth about the overseas students. The writer reject the reporter's representation है, रिजेक्ट गर्छ होइन, यो फल्स भइहाल्छ। त्यसै गरी रहेको छ, According to the writer people still doubt overseas student, एकदम सही छ, यो ट्रु हो होइन। त्यसै गरी रहेको छ, The text is an example of letter to editor, एकदम सही हो, ट्रु छ। यो भइसक्यो पाँचवटा है। अब अगाडि हेर्नु होला। Read the text and do the task. अब यो पढौँ। In the late sixteens वा 1600s the Enlightenment swept through Europe होइन, ज्ञानको जुन विस्फोटन भएको छ नि त्यो पुरै युरोपभरि चाहिँ 1600तिर भएको हो के। Bringing with it an explosion of invention and innovation, जहाँ चाहिँ नयाँ नयाँ किसिमको आविष्कार होइन को बारेमा चारैतिर के भएको छ, फैलिएको छ। Although separated from Europe by the Atlantic Ocean, Sibila Masters contributed to this outpouring of innovation. है, यो जुन युरोपमा विभिन्न किसिमको आविष्कारहरू हुन थालेको थियो, एटलान्टिक ओसनबाट छुट्याइएको छुट्टै रहेको कन्टिनेन्टको मान्छे सिबिलिया मास्टर्सले पनि यो प्रवाहमा, मतलब जुन यो आविष्कारहरू भइरहेको थियो त्यसमा आफ्नो योगदान पुर्याएको छ। She was the first English colonist to receive a royal patent. र सिबिला जुन मास्टर छ त्यो उपनिवेशवादी पहिलो व्यक्ति हो जसले रोयल पेटेन्ट होइन अधिकारको प्रमाणपत्र पाएको रहेछ के इङ्ल्यान्डबाट है। Sibila Masters was the mistress of prosperous household in a Philadelphia. Philadelphia भन्ने ठाउँको एउटा गृहिणी रहेछ सिबिला मास्टर्स है, जो चाहिँ के छ त mistress of prosperous household, एउटा समृद्ध मतलब धनीमनी मान्छे रहेछ यो। Still she made time to play with ideas on how to improve life in the colonies. र उपनिवेश भएकै बेलामा उसले विभिन्न किसिमको जुन आइडियाहरू हुन्छ नि, विचारहरू ल्याउँथ्यो कि कोलोनीमै भएर, मतलब उपनिवेशमै भएर, मतलब अरूको अधीनमै भएर कसरी चाहिँ राम्रा राम्रा कामहरू पनि गर्न सकिन्छ, लाइफलाई इम्प्रुभ गर्न सकिन्छ। Sibylla had watched native women pound corn with a mortar and pestle है। सिबिलाले चाहिँ त्यही नेटिभ वुमन, त्यहीँको, त्यही इङ्ल्यान्डकै महिलाहरूले है, कर्नलाई, मकैलाई चाहिँ के गर्दै थियो भन्दाखेरि नि खलमा, मोर्टर एन्ड पेसल भनेको खल जुन हुन्छ नि, खलमा राखेर, पेसल भनेको त्यो डन्टा हुन्छ त्यो, यो मोर्टर भनेको खल भइहाल्यो, त्यसमा राखेर मकैलाई कसरी छोडाउँदै थियो भन्ने कुरा उसले हेरेछ के। Their method inspired her, र त्यो मेथडले उसलाई एकदमै प्रभावित पारेको रहेछ क्या, प्रेरित गरेको रहेछ सिबिलालाई। Sibylla invented a corn gin. त्यसपछि सिबिलाले एउटा त्यो मकै छुटाउने मेसिन नै, मिल नै चाहिँ के गर्यो त, आविष्कार गर्यो। That could do the same work with less human effort. जुन काम चाहिँ कम बल लगाएर मकै छोडाउन सकिने थियो कि, त्यो उसले आविष्कार गर्यो। इन 1712, 1712मा Sibylla sailed to London. सिबिला कहाँ पुगे त? लन्डन पुगिन्। To get a patent for her invention. त्यो त आविष्कार गरेको छ त, त्यसको त अधिकार पत्र त हुनु पर्यो कि मैले बनाएको हुँ भनेर। अधिकार पत्र लिनको लागि त्यो लन्डन पुगे। A patent is a document issued by the government that gives a person full rights over their invention. र पेटेन्ट भनेको यस्तो डकुमेन्ट हो जसले मान्छेलाई पुरै अधिकार दिन्छ के आफूले आविष्कार गरेको सामानमाथि, इन्भेन्सनमाथि। Because she was a woman who lived under the English practice of dependence on men, होइन, किनभने सिबिला त महिला थिइन् र त्यहाँ इङ्ल्यान्डमा के सिस्टम थियो भन्दाखेरि नि पुरुषको अन्डरमा, होइन, पुरुषमाथि चाहिँ महिलाहरूले आश्रित रहनुपर्ने थियो। Sibylla could not apply for the patent in her own name. त्यसैले सिबिला आफ्नै नामबाट चाहिँ पेटेन्टको लागि अप्लाई गर्न नसक्ने थिइन्। Instead, she submitted it in her husband's name. त्यसैले आफ्नो हस्बेन्डको नाम राखेर पेटेन्टको लागि अप्लाई गरिन्। Thankfully, her husband was proud of her work and supportive of her efforts. र राम्रो कुरा के थियो कि उसको हस्बेन्ड, होइन, एकदमै गर्वान्वित फिल गर्थ्यो कि आफ्नो वाइफमाथि र एकदमै and supportive of her efforts, र उसको प्रयासलाई पनि एकदमै सपोर्ट गर्यो कि उसको हस्बेन्डले। He insisted that she be listed as the true inventor in the government record. र उसले चाहिँ, हस्बेन्डले चाहिँ उसलाई आग्रह गरेको छ कि गभर्मेन्टको रेकर्डमा पनि उसको आविष्कार वाइफले गरेको नि वाइफकै नाम जाओस् भनेर उसको हस्बेन्डले चाहेको थियो। If he had not, her story would be lost to history. यदि उसले, उसको हस्बेन्डले यदि त्यो रेकर्ड नराखेको भए नि, her story would be lost to history, उसको इतिहास जुन छ नि, निर्माण गरेको कुरा हराउँथ्यो कि, किनभने पुरुष प्रधान देशमा महिलाको नामबाट पेटेन्टको कुरा यहाँ आएन। After receiving her patent, Sibylla and her husband sold the corn mill that her invention produced. त्यसपछि पेटेन्ट पाइसकेपछि, अधिकार पत्र पाइसकेपछि सिबिला र उसको हस्बेन्डले त्यो मेसिन धेरै बनाएर बेच्यो। They called this product Tuscarora rice है। त्यो प्रोडक्टको नाम टुस्कारोरा राइस भनेर दियो के है। त्यो product, husband sold the corn mill, corn mill मतलब त्यो कर्न मिल बनाउन थाल्यो कि त्यसमा, त्यो के भन्छ अरे, त्यो मेसिनमा कर्न मिल बनाउन मतलब गहुँको, के भन्छ अरे, मकैको च्याख्लाहरू बनाएर यहाँ दिएको छ। It was similar to dish that people call grits today. आजकल जुन ग्रिट्स भन्छ नि, च्याख्ला, मकैलाई त्यो पिनेर, पिने भन्दा पिठो बनाउनु भन्दा नि त्यो कुटेर बनाएको हुन्छ नि च्याख्ला हो, त्यस्तो बनाएर त्यो आफ्नो मेसिनमा बेच्न थालेको छ कि। The patent for the corn gin was not the only patent she received in her lifetime. र कर्न मिल जुन बनाए उसले, त्यो मात्र एउटा अधिकार पत्र मात्र थिएन कि उसले अरू कामहरू पनि गरेकी छिन्। के भन्दाखेरि Sibylla also invented a method for weaving palmetto leaves together. Palmetto मतलब जुन ताड भन्छ नि हामी, तार है, तार हुन्छ एउटा, तारको पातहरूलाई है बुनेर विभिन्न किसिमको सामानहरू बनाउने काम पनि यसले गरेको रहेछ सिल्भियाले। जस्तो के के बनाउन मिल्छ त्यो पातले, जस्तो कि नारियल खजुर हुन्छ नि, त्यस्तै ताड हुन्छ कि, त्यसको पातबाट विभिन्न किसिमको कुरा बनाउन मिल्छ, जुन यहाँ दिएको छ। She used this method to make hats, hat बनायो, बोनेट्स मतलब टोपीहरू बनायो, एन्ड फर्निचर, र विभिन्न किसिमको फर्निचरहरू, कुर्सी टेबल पनि त्यो पातबाट बुनेर बनाउन मिल्ने बनायो कि। She received a patent from the English government for this method too. र यसको लागि पनि उनले इङ्ल्यान्डको गभर्मेन्टबाट अधिकार पत्र प्राप्त गरिन्। Sibylla was very creative है एन्ड प्रोडक्टिभ।
Inventor. Sylvia चाहिँ एउटा रचनात्मक र सफल आविष्कारक चाहिँ बनिन् के। Her ingenuity ensured her legacy as the only colonial woman to receive a patent from the English government. र उसको जुन इन्जेन्युटी थियो नि, सृजनशीलता वा चातुर्य थियो होइन, इन्स्योर्ड, उसले चाहिँ के गरायो भन्दाखेरि नि स्मरणीय योगदानको रूपमा लिएर एउटा मात्र कोलोनियल महिला भयो जो चाहिँ के गर्यो त इङ्ग्लिस गभर्मेन्टबाट अधिकार पत्र प्राप्त गरिन्। यसरी चाहिँ यो मैले प्यासेज सकाएको छु। क्वेसनहरू हेर्नु होला। A sudden outburst of something, अचानक केही कुरा आउनु, एक्सप्लोजन भइहाल्छ। A woman in a position of authority or control, woman यदि पोजिसन कन्ट्रोलमा छ भने मिस्ट्रेस भइहाल्छ। Territories controlled by another country, अर्को कन्ट्रीले यदि कुनै कन्ट्रीलाई आफ्नोमा मिलायो भने त्यसलाई हामी कोलोनिज भन्छौँ है, कोलोनिज छ। डिमान्डेड समथिङ फोर्सफुली, केही कुरा फोर्सफुली माग्नु, इन्सिस्टेड भइहाल्छ। The quality of being clever and inventive, inventive quality हामी इन्जेन्युटी भइहाल्छ। यसलाई आन्सर यसरी लेखिएको छ, हेर्नु होला। ओके, मैले आन्सर प्रेजेन्ट गरिसकेँ, यहाँ छ आन्सर यो। अगाडि हेरौँ। Answer the following questions. Who was the first English colonist to receive a royal patent? The Sylvia Masters भइहाल्यो, was the first English colonist to receive a royal patent. Next रहेको छ what inspired Sylvia invention of the corn gin, होइन त त्यहाँको जुन महिलाहरू थियो मोटर र पेसल युज गरेर कर्न हटाउँथ्यो त्यो भइहाल्छ। Philadelphian women's way of pounding corn with mortar and pestle भइहाल्छ, inspired Sylvia invention of the corn gin. त्यसै गरी रहेको छ do you think Sylvia husband supported her? एकदम एकदम सपोर्ट गरेको छ। Yes, her husband insisted that she must be listed as the true inventor in the government records भनेको छ त्यहाँ, त्यही भएर सपोर्टर हो भन्ने कुरा हामी भन्न सक्छौँ। Why did Sylvia take a patent in her husband's name? किनभने त्यहाँ पुरुष प्रधान देश थियो। Sylvia took a patent in her husband name because she lived under the English practice of woman dependence on men, होइन, यही कुरा भइहाल्छ। फिफ्थ नम्बर हेर्नु होला। How did Sibila receive the second patent from the English government? Sibila received the second patent from English government for her method of weaving palmetto leaves for making hats, bonnets and furniture. यो ठ्याक्कै लाइन छ बुककै। अगाडि हेरौँ। Fill in the gaps with the correct information from the text. Despite living away from Europe, Sibila was influenced by the European trend of what? Innovation and invention हो। इनोभेसन र इन्भेन्सनको ट्रेन्ड जुन चलेको थियो नि युरोपमा, त्यसबाट प्रभावित भएको हो। After making the corn mill, Sibila went to London to apply for A and K. के को लागि त? पेटेन्टको लागि हो त, अ पेटेन्ट भइहाल्छ। नेक्स्ट रहेको छ Sibila husband help to maintain Sibila's achievement history in government record भइहाल्छ है, गभर्मेन्ट रेकर्ड हो। त्यसै गरी रहेको Sibila and her husband produce the corn mill named हो। कर्न मिलको नाम के थियो नि त्यहाँ? टासुकारा कि के के भनेर थियो हो, टासुकारा र राइस भनेछ। त्यो अब प्यासेजबाट हेरेर तपाईँहरू लेखिहाल्नुहुन्छ। लास्ट रहेको छ Sibila was the only woman to receive patent from the English government from a colonial background छ नि, कोलोनियल ब्याकग्राउन्ड भइहाल्यो। यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। अब क्वेसन नम्बर 5तिर जाउँ। Write in about 100 words a recipe for food dish of your choice. कुनै एउटा रेसिपी लेख्नु छ, नेम अफ डिस चाहियो, नम्बर अफ पिपल कतिजनाको लागि हो, त्यसमा इन्ग्रेडियन्ट्स के हुन्छ, क्वान्टिटी कति, स्टेप प्रोसिडर के छ र वे अफ सर्भिङ छ। यहाँ हेर्नु होला। नेम अफ डिस भइहाल्यो भेजिटेबल फ्राइड राइस है, भेजिटेबल फ्राइड राइस भयो। सर्भिङ चाहिँ थ्री पिपलको लागि भइहाल्छ। त्यसै गरी रहेको छ इन्ग्रेडियन्ट्सको कुरा गर्नुपर्दा राइस भइहाल्यो 3 कप है, मिक्स्ड भेजिटेबल भइहाल्यो क्यारोट, पिज, बिन्स होइन 1 कप रहेको छ। अनियन भइहाल्यो 1, गार्लिक भइहाल्यो 2 क्लब्स चप, त्यही भएर सोया सस भइहाल्यो 2 टेबल स्पुन, सल्ट भइहाल्यो एज निडेड, ओइल भइहाल्यो 2 टेबल स्पुन। अब अगाडि हेर्नु होला, स्टेप्सको कुरा गरौँ। Heat oil in a pan, add chopped onion and garlic. त्यसपछि भनेपछि add vegetables and fry for 5 minutes. Add vegetable and fry for 5 minutes and cooked rice and mix well. Pour soya sauce and stir for 3 more minutes. Serve hot with salad or pickles. यसरी लेख्न सक्नुहुन्छ है। सबै कुरा आइहाल्यो। लगभग 100 वर्डमा भनेछ, यो 90-95 वर्ड होला यति है, दुइटै मिलाएर। ल अगाडि हेरौँ अब। One of your friends has received the first prize in a speech competition organized by your municipality or rural municipality होइन, स्पिच कम्पिटिसनमा फर्स्ट प्राइज लिएको छ। यहाँ चाहिँ write a formal message of congratulation in about 100 words for publication in a newspaper using the clues given below. Anushka Sherpa, first prize of speech competition, hard work, discipline, oratory skill, happy and proud, congratulation, best wishes. यो आधारमा लेख्नुपर्ने छ। यहाँ चाहिँ answer, congratulations. We would like to extend our heartfelt congratulations to Anushka Sherpa for winning the first prize in the speech competition organized by our rural municipality. Our municipality वा म्युनिसिपालिटीको नामै लेख्नु होला। Your hard work, discipline and excellent oratory skills have made us all happy and proud. Your powerful words and confident speech truly impressed everyone. You have set a great example for all students. We wish you continued success in your future competitions and life. Keep shining and inspiring others. Once again, congratulations and best wishes, all your friends and well-wishers. यसरी लेख्न सक्नुहुन्छ। ओके, अगाडि छ, You became sick and met a doctor the day before. बिरामी हुनुभयो र डक्टरलाई भेट्नुभयो भन्छ। The doctor gave you some medicines and advised you to rest at home for 3 days. Write an application for leave in about 150 words to your class teacher, mentioning the reason for your leave, the duration and dates of your absence, and assuring your teacher that अरे सिक लिभ लेख्नु छ, कति लम्बा चौडा पढिराख्नु क्वेसन, अगाडि हेर्नु होला। To the class teacher, grade 8, XYZ school, subject sick leave. Respected sir or madam, I would like to inform you that I have been feeling unwell since yesterday. I visited a doctor and after a thorough checkup, he advised me to take complete bed rest for 3 days. He prescribed some medicine and strictly told me not to attend school during this period, as I need proper rest to recover fully. Therefore, I kindly request you to grant me medical leave for July 1st to July 3rd, 2025. I am aware of the importance of regular attendance and the lessons being taught in class. I assure you that I will go through all the missed notes and complete the pending homework and classwork as soon as I return. I hope you will understand my condition and grant me leave for the mentioned days. Thank you for your consideration. Yours faithfully, Arjun Thapa, grade 8, XYZ school. यसरी लेख्न पाउनुभयो। ओके, अब हामी अर्को क्वेसनतिर जान्छौँ। Write a review of film of your choice in about 200 words. Film review लेख्नु छ हैन, सबै कुरा यो डिटेल्सहरू राखेर यहाँ लेखिएको छ। मुभी रिभ्यूको कुरा गर्नु, नेम अफ मुभी भइहाल्छ the lion king, Mufasa नाम सुन्नुभयो होला। डिरेक्टर हैन रोगर एलर्स अर रड मिङ्कफ। तपाईँहरूले आफ्नो जुनसुकैको लेख्न पाउनुभयो है। स्टारिङ लेख्नुपर्छ, भोइस लेख्नुपर्छ, ड्युरेसन लेख्नुपर्छ हैन, कति मिनटको हो त्यो, अनि रिलिज डेट लेख्नुपर्छ क्या। यहाँ ड्युरेसन छुटेको छ, 80 मिनट्स हुन्छ। ओके, ड्युरेसन पनि लेख्नु होला, रिलिज डेट, यो सब कुरा लेख्नुपर्ने हुन्छ मुभी रिभ्यूमा। यदि मुभी रिभ्यूको भिडियो चाहियो भने तपाईँ हाम्रो वाट्सएप नम्बर 9807812118मा मुभी रिभ्यू लेखेर पठाउनु होला, म पठाइदिन्छु। The Lion King is one of the most loved animated film produced by Disney. The story is about a young lion named Simba who runs away from home after his father Mufasa dies. Simba grows up with new friends Timon and Pumbaa रहेको छ and later returns to fight his evil uncle Scar and take his place as king of the jungle. The plot is emotional, adventurous and filled with important life lessons about courage, responsibility and family. The animation is colorful and beautiful. The characters are well developed and lovable. The voice acting is strong and the dialogues are meaningful. One of the strengths of the film is its music. Songs like Hakuna Matata and Circle of Life are famous and still loved by many. The visuals are stunning and the emotional scenes are powerful. The only weakness may be that some scenes are too sad for very young children. Overall, I strongly recommend this movie to children and adults alike. It is full of life lessons and love. Watching The Lion King is an unforgettable experience. यसरी लेख्न सक्नुहुन्छ। अर्को क्वेसनतिर जाउँ। Reproduce the following sentences as indicated in the brackets. The house looks expensive. Looks हैन, ट्याग क्वेसन गर्नु छ त लुक्सको भइहाल्छ डजन्ट, अनि हाउसको भइहाल्छ it, doesn't it. त्यसै गरी आएको छ did Grishma go to the university, यसको भइहाल्छ Grishma went to the university, किनभने तपाईँहरूलाई थाहा होला, तपाईँहरूलाई did र गोलाई वेन्ट गर्छौँ हामी। Ansarul shop is in the city center, where छ भने where is Ansarul shop भइहाल्छ, इजी छ।
पेम्बा भइहाल्यो फिनिस्ड होइन। दुईवटा पास्ट एक्सन मध्ये पहिलोको लागि हामी पास्ट पर्फेक्ट युज गर्छौँ, त ह्याड फिनिस्ड भइहाल्छ। They have kept the books on the ऱ्याक्सको passive छ भनेपछि they have होइन केप्ट the books होइन, the books have been kept on the racks by them, by देमलाई bracket गरिदिनु होला। यो मैले भिडियो बनाएर हालिसकेको छु योभन्दा पहिला नै। त्यस गरी आएको छ त ममता आस्क्ड was there parking स्पेसको गर्नुपर्दा Mamata asked if there was, there वाजको भइहाल्छ had been a parking space. Okay, अब 10 नम्बरतिर जाउँ। Choose and copy the correct alternative given in the brackets in the text below. Rewriting of the text is not compulsory. अब यहाँ हेर्नु है, I was 30 years old then there lived girl and two widows भने अ भइहाल्छ। त्यसै गरी the girl used to go to work her car छ भनेपछि अन हुँदैन, इन एट हुँदैन, इन भइहाल्छ, इन होइन। त्यो one day while I was going to market I met her in front of my house as usual. She as usual छ त सी छ, मेट भइरहेको छ त कन्टिन्यू होला काम, त was going to her office. I was in hurry. I knew she was ignoring me. However, I was able to draw her attention as she was with the two widows. I asked her. I asked her छ भने डाइरेक्ट स्पिचमा हामी डाइरेक्टवाला कुरा गर्छौँ। सी मे भइहाल्छ के अरे, ए क्वेसन सोधिरहेको छैन। I asked त can you drop me भइहाल्छ होइन है त। I asked छ, I asked छ भने क्वेसन चाहियो, त क्वेसनको लागि सी हुँदैन, if C हुँदैन, can you होइन, इफ छ त can you वाला भइहाल्छ। Can you drop me to the station please? She didn't reply, but I could hear her speaking to the widows. There is in drive service here. Is in drive होइन त, is छ त इजको isn't there, isn't there भइहाल्छ यो वाला अप्सन। ओके, अगाडि हेरौँ। Neither the girl nor the widows, त नाइदर नर आइदर अर्को हामी सेकेन्ड अनुसार गर्छौँ, त विडोज छ त वेयर भइहाल्छ। Okay, were paying attention to me. I walked to the station. As soon as I reached the station, I saw that girl's car was not working. है, it had hit the lamp post. Because भइहाल्छ, किनभने हिट गरेर काम गरेको छैन त because गर्नुहोस्। I saw that one of the widows, त वान अफ छ, वान अफ छ त सिङ्गुलर भइहाल्छ। सिङ्गुलर के छ यहाँ? वाज इन्जोर्ड छ होइन, त वाज इन्जोर्ड भइहाल्छ। I said to myself if they had given me lift, त ह्याड प्लस V3 छ त वुड have plus verb three हुन्छ, त वुड have help, त वुड have भइहाल्छ। But my human feeling made me, made छ त V1 लागिहाल्छ, त हेल्प भइहाल्छ। ओके, यो ग्रामरहरू कसरी भइरहेछ भन्ने कुरा जान्नु छ भने नि हाम्रो यो नम्बर है 9807812118मा ग्रामरको टपिकको नाम लेखेर पठाउनुहोस्, म तपाईँलाई भिडियो पठाइदिन्छु है। यसरी सकेको छ। यो आई छ, यो जे हुन्छ है, नम्बर I भएको छ, यो जे नम्बर रहेछ, ठिक छ। ल, अब अर्को सेटमा हामी मधेस प्रदेशको सोलुसन लिएर आउनेछौँ। भिडियो अन्तसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है।